मजाले उसलाई यो तरिकाले चाहिँ सुकाएर राखिदिनु, न किरा लाग्छ। तपाईँले 6 महिना 1 वर्षसम्म खायो भने पनि न जतिखेर मन लाग्यो 2 पिस झिक्यो, हल्का तेल हालेर तताएर खानु,
के हातमा त यस्तो यस्तो फर्काइरहेको।
नुन बेसार लाउँदा चाहिँ बनाउँदैन पनि।
किरा लाग्दैन, गनाउँदैन पनि, झिँगा पनि लाग्दैन, किरा पनि
मैले भनेको के तँलाई मैले नराम्रो भने सुकाएर खानु भनेको। ऊ अब
नआउने। सुकाएपछि त्यसलाई तेलमा फ्राई नगर्नु, त्यतिकै खानु, न त उसिनेर पनि खाँदा हुन्छ।
त्यही त मैले होइन, मैले सुकाएर चाहिँ फ्राई गर्ने भन्दैछु, अनि बिचमा बोलिहाल्छस् त, अनि खालाई जस्तो गर्छस्।
तपाईँ धेरै जान्ने माछाको मामलामा त्यो भन्ने
माछाको राजा म भन न,
माछाको एक एक पार्ट पूर्जा म जान्ने मान्छे हो,
दिल्ली अपरेसन गर्ने अरे नि त भाइ।
अँ यो त माछा डक्टरै हो नि हुनु त, तर मैले यसलाई के भनेको छु र होइन, अब माछा सुकाएर चाहिँ भन्दैछु, अब सुकाएर त्यहाँदेखि नाङ्लोमा लिएर होइन, त्यहाँदेखि के तेल हालेर, तेल तोरीको तेलले मोलेर अनि त्यसलाई फ्राई गर्ने होइन त, कि मसला पनि त्यही माथि हाल्ने?
माछाको अपरेसन होइन, माछाको अपरेसन तारेर
जे गर्दा हुन्छ त्यो
अँ त्यही त भन्दैछु त, आफै सन्किएको कुरा गर्छ अनि।
त्यसरी सुकाएर तपाईँलाई धेरै छिटो छिटो खानु छ भने अलिकति टाइमै चाहे त्यतिकै ताउमा ऊ ग्यासमा पनि पोलेर प्याज खुर्सानी हालेर म जस्तो सन्ना बनाएर पनि खाँदा दामी हुन्छ,
मिठो हुन्छ,
त्यसरी चाहिँ राम्रो।
झन् दामी।
के गर्नुपर्छ के लाउँदा न त
मिठो
तारेर राख्ने,
ल्याएपछि फोन गर्नु कि म दाइलाई गरिदिन्छु।
तारेर 5 किलो माछा तपाईँले
भाइ ल्याएपछि क्या
1 किलो तारेर राख्नु, 2 किलो बाँकी सुकाएर राख्नु। तपाईँलाई 2 महिनापछि पनि खानु मन लाग्यो भने पनि त्यो माछा खराब हुँदैन।
सुन्नु नि, माछा ल्याएपछि नि
खान्छ। 2 महिनापछि ढोडी ढोडी परेर तेरो
नुन बेसर पऱ्यो भने कसरी भुँडी पर्छ हौ?
पर्दैन।
अचार आमको चाहे निम्बुको के के को अचार 6-6 महिना 1-1 वर्ष राख्छ मान्छे,
त्यो भनेको त फलफुल ऊ हो,
नुनले गर्दा बिग्रिँदैन।
यो भनेको माछा मासु हो, बिग्रिन्छ भनेको।
नुनले गर्दा चाहिँ बिग्रिँदैन अरे भाइ। उसले भनेको चाहिँ जे कुनै चिजमा नुन लाएर मोलेर राख्यो भने चाहिँ कुट्दैन अरे।
ए हो हो,
कति दाइले यो कुरालाई देखाएर हो के
सोद्धा।